बालेन्द्र शाह अहिलेका सम्माननीय प्रधानमन्त्रीले एउटा एक्सन लिँदाखेरि होइन, यसलाई चाहिँ गणतन्त्र माथिकै प्रहार भन्नु चाहिँ उचित होइन जस्तो लाग्छ। गणतन्त्र माथिको प्रहार त दशकौँदेखि भएको थियो नि त। जोसुकै भए पनि निर्मम तरिकाले अगाडि बढ्छौँ।
नेपालको इतिहासमा राज संस्थाको उपस्थिति छ, थियो, हुन्छ के त्यो तपाईँले मेटाउन चाहनु, मेटाएर पनि मेटिँदैन हैन।
गणतन्त्र पश्चात होइन, आम नेपाली जनताको यत्रो रगत चुसियो होइन, आम नेपाली जनताले जुन किसिमको बलिदानी दिए होइन, कसैले आफ्नो छोरा गुमायो, कसैले आफ्नै ज्यान गुमायो, कसैले घर गुमायो होइन, त्यस पश्चात नेपाली जनताले निकास नपाउनु त्यो गणतन्त्रको माथिको प्रहार थिएन र?
सभापतिले नै प्रयोग गरेको भाषामा जाँदाखेरि चाहिँ खिल धेरैको निस्किन्छ। जसले भ्रष्टाचार गर्नु भएको छ, जसले कुशासन व्याप्त बनाउनु भएको छ, जसले अकुत सम्पत्ति अवैध तरिकाले राज्यको कर छली गरेर कमाउनु भएको छ, त्यस्ताको खिल निस्किन्छ।
बरु एकपटक दुखोस्, बेसरी दुखोस्, तर त्यो समस्याको चाहिँ निराधान होस्, निराकरण होस् भन्ने हिसाबले उहाँले चाहिँ एउटा साङ्केतिक स्टेटस लेख्नुभएको।
आजको वर्तमान राम्रो बनाउन र भोलिको सुन्दर भविष्यको लागि काम गर्ने हो।
रास्वपाको संसदीय दलको बैठकले समितिहरूको टुङ्गो लगाइसकेको छ, जसलाई हामीले मिनी पार्लियामेन्ट भन्छौँ। लगभग टुङ्गो लागिसकेको छ, मनोनयन दर्ता भइसकेको छ।
31 महिनाका अनुभवहरू, सदनका अनुभवहरू, ती सबै चिज निर्वाचित भए पश्चात खन्याउँछु।
सरकारलाई जवाबदेहिता बनाउने काम समितिको, त्यसप्रति मैले अब एउटा नेतृत्वको हिसाबले, सभापतिको हिसाबले मैले खेल्नुपर्ने भूमिका आम कृषकको समस्याको पक्षमा होइन खेल्नुपर्ने भूमिकाहरू चाहिँ म त्यो खेलेर अगाडि बढ्नेछु।
म सभापति हुँदै गर्दाखेरि मैले समितिका सम्पूर्ण मान्य सांसदज्यूहरूको राय सल्लाह,
महिलाहरू काहीँ न काहीँ दबिएका थिचिएका अवस्थाहरू हुन्, काहीँ क्रमिक रूपमा केही सुधारहरू हुँदै आएको छ, तर त्यो एकदमै राम्रो सुधार भइसकेको स्थिति छैन।
पूर्वाधारहरू समयमा बन्नुपर्छ। आजको समस्या के हो भन्दा समयमा पूर्वाधार नबन्नु चाहिँ समस्या हो नि त।
र युवाहरूको एउटा कम्बिनेसन जुन बनाइएको छ, यसले पक्कै पनि नेपाली राजनीतिमा चाहिँ एउटा नयाँ किसिमको डिरेक्सन देखाउनेवाला छ भन्ने कुरा।
कानुनको दृष्टिमा महिला र पुरुष समान हो, दुवैलाई न्याय प्राप्त गर्ने किसिमको मोडलमा चाहिँ हामीले काम गर्नुपर्छ।
पार्टीले जुन जिम्मेवारी दिएको छ पार्टीलाई धन्यवाद दिन चाहन्छु र दिएका जिम्मेवारी कुशलतापूर्वक निर्भीक।
अनुदानको विषयहरू जसरी तपाईँको अब खल्तीमा बोकेका कृषकहरू जो सर्टिफिकेट बोकिरहेका छन् होइन, तिनीहरूले पनि अनुदानको दुरुपयोग गरेको कुराहरू।
लेखा समितिले सत्ता पक्षबाटै सभापति चयन गरेको अवस्था छ। नेकपा एमालेकै शासनमा त्यो पनि देखिएको थियो।
हजुर, यस्तो हामी एउटा पोलिटिकल पार्टी हुँदै गर्दाखेरि फगत पोलिटिकल पार्टी होइन कि पोलिटिकल आचरणको पनि, पोलिटिकल कल्चरको पनि हामीले नलेज चाहिँ नेपालको राजनीति शास्त्रमा जोडिरहेका छौँ।
परियोजनाहरू अवार्ड हुन्छ, ठेक्का लाग्छन्, समयमा बन्छन्, के के समस्या छन् निर्माण व्यवसायको त्यो हामी बुझ्छौँ, राज्य पक्षबाट नि के के कठिनाइहरू छ बुझ्छौँ, त्यो अनुसारले नीति परिवर्तन गर्छौँ, सुधार गर्छौँ।
राष्ट्र ब्याङ्कले चाहिँ बाहिरको लोन ल्याउनै पर्दैन, रास्वपाका मान्यहरूसँग सांसदहरूसँग मागे हुन्छ भनेर भन्दैछन्। यो के हो खासमा, यसलाई चाहिँ कसरी खण्डन गर्नुहुन्छ?
त्यो स्रोत जेन्युन छ भने कमाउन मजाले पाइन्छ। मैले दुःख गरेर राज्यलाई कर तिरेर कमाएको सम्पत्ति हो भने त्यो सम्पत्ति देखाउनमा कुनै अप्ठ्यारो परिस्थिति आउनु हुँदैन भन्ने लाग्छ हैन।
दर्शकबिन, आज रास्वपाको संसदीय दलको बैठकले समितिहरूको टुङ्गो लगाइसकेको छ, जसलाई हामीले मिनी पार्लियामेन्ट भन्छौँ। लगभग टुङ्गो लागिसकेको छ, मनोनयन दर्ता भइसकेको छ र सङ्ख्यागत हिसाबमा हामीले म्याथमेटिक्स हेर्ने हो भने किन्तु परन्तु नभनिकन जो जसको उम्मेदवारी परेको छ उनी आउने लगभग पक्कापक्की छ, यसमा दुविधा रहेन। त्यसै अनुरूप चाहिँ नि हामीले देखिरहेका छौँ उद्योग तथा वाणिज्य, श्रम तथा उपभोक्ता हितमा चाहिँ नि रहबर अन्सारी आउनुभएको छ। उहाँको सभापतित्वमा अब यो समितिले अगाडि कार्यभार सम्हाल्नेछ। हामी उहाँसँग संक्षिप्त कुराकानी गर्दैछौँ, के छ कस्तो छ, अब उहाँको रणनीति के रहला र उद्योग वाणिज्यमा लिएर श्रम उपभोक्तालाई लिएर उहाँको अबको डिटर्मिनेसन कसरी अगाडि बढ्छ, किनकि मिनी पार्लियामेन्टले नै देशको नीति निर्माणमा चाहिँ महत्त्वपूर्ण भूमिका खेल्ने गर्छ। सर बधाई।
धन्यवाद हजुर।
तपाईँ सभापति बन्दै हुनुहुन्छ उद्योगको, वाणिज्यको, श्रम उपभोक्ताको, प्रथम दृष्टिमै तपाईँको प्राथमिकतामा रहेका विषयवस्तु के के छन्?
होइन, अहिले त म के देख्छु भन्दाखेरि अहिले देशकै प्राथमिकतामा रहेको कुरा के भन्दाखेरि राष्ट्रिय पुँजीको निर्माण गर्नु र राष्ट्रिय पुँजी निर्माण गर्नको लागि बिना उद्योगीलाई होइन, बिना उद्योगलाई अथवा औद्योगिक लगानी बिना चाहिँ हामीले यदि राष्ट्रिय पुँजी निर्माण गर्ने सपना राख्छौँ, त्यो सपना चाहिँ सपनै रहने हुन्छ। यो सपना पुरा गर्नको लागि इतिहासदेखि नै उद्योगपतिदेखि लिएर विभिन्न प्रकारका लगानीकर्ताहरूको नेपालमा लगानी गर्ने आकर्षण त रह्यो, तर लगानी गर्ने वातावरण र लगानी पश्चात चाहिँ उद्योग बढाउने, उद्योग धन्दा बढाउने र त्यसका साथसाथ उपभोक्ताले पनि न्याय पाउने वातावरण चाहिँ राज्यका नीति तथा सिद्धान्तले चाहिँ दिन सकेन जस्तो लाग्छ। म सभापति हुँदै गर्दाखेरि मैले समितिका सम्पूर्ण मान्य सांसदज्यूहरूको राय सल्लाह र उहाँहरू आफ्ना क्षेत्रलाई प्रतिनिधित्व गर्दै आउँदाखेरि यसमा चाहिँ हामी मसिनो ढङ्गले अबको राज्यले चाहिँ उद्योगीलाई होइन, उद्योगलाई, लगानीकर्तालाई, उपभोक्तालाई कसरी हेर्छ, कुन दृष्टिकोणले हेर्छ र कसरी उहाँहरूको समृद्धिको लागि काम गर्ने भन्ने कुरा अबको राज्यले गर्नुपर्ने काममा चाहिँ हामी इमान्दारिता साथ लाग्छौँ जस्तो मलाई लाग्छ।
जस्तो कि नि अब यो हाम्रो देश हुन त कृषि प्रधान देश भनिन्छ, यद्यपि कृषिलाई टेवा पुर्याउने त्यो उद्योगहरू कल कारखानाहरू नै धराशायी अवस्थामा छन्, कतिपय खुले यद्यपि बन्द भएको अवस्थामा छन्, कतिपय अब जीर्णोद्धार गर्ने कि भन्ने सोच तपाईँहरूले बनाइराख्नु भएको छ। यसमा चाहिँ कस्तो खालको महत्त्वपूर्ण भूमिका रहन्छ कृषि प्रधान देशमा कृषि उद्योगहरू कसरी फस्टाउने?
अब यस्तो मैले अहिलेको अवस्थामा भन्दै गर्दा धेरै अहिले मैले धेरै गहिरिएर नभन्दै गर्दा पनि हामी कृषि प्रधान देश हौँ। कृषिबाट उब्जनी हुने कुराहरूलाई प्रशोधन गरेर उद्योगबाट चाहिँ हामीले कन्ज्युमरसम्म पुर्याउन सक्यौँ भने यसको मार्केटाइजेसन हामीले गर्न सक्छौँ भन्छ, बजारीकरण गर्न सक्छौँ भन्दा। तर अब यति नै भनेर चाहिँ हामीले लगभग 4 दशक बिताइसकेका छौँ होइन। त्यो भन्दै गर्दाखेरि पनि मार्केटका डाइनामिक्सहरू चेन्ज भइसकेका छन् होइन, उद्योगका टेक्नोलोजीहरू चेन्ज भइसकेका छन् होइन, मसिनरी चेन्ज भइसकेका छन्, कन्ज्युमरको मेन्टालिटी चेन्ज भइसकेको छ, उपभोक्ताको मानसिकता चेन्ज भएको। यी सबैलाई एड्रेस गर्न त्यही पुरानो सोचका साथ हामीले गर्न सक्यौँ भने, गर्न खोज्यौँ भने चाहिँ हामी सफलतातिर जान सक्दैनौँ। तर अबको एरामा, अबको डिजिटल युग, अब एआईको युग होइन, अब उद्योग पनि एकदमै नेक्स्ट लेभलमा गइसकेको छ होइन। त्यो हिसाबले यदि हामीले सोच्न सक्यौँ भने अबको सिद्धान्त, अबको नीतिहरू चाहिँ अहिलेको कन्टेम्पोरेरी इस्युजलाई जोडेर हामीले गर्न सक्यौँ भने चाहिँ हामीलाई फेरि फस्टाउन पनि समय लाग्नेवाला छैन जस्तो मलाई लाग्छ।
जस्तो यो समितिहरूको सभापतिहरूको नाम आउँदै गर्दा, उम्मेदवारीहरूको नाम आउँदै गर्दा तपाईँको पनि नाम आयो र यो 12वटा आज लगभग टुङ्गो लागेको छ। यद्यपि लेखालाई चाहिँ प्रतिपक्षलाई दिने भनिएको छ, 11 जनामा तपाईँहरूको नाम छ। कतिको न्यायोचित नामहरू आएको छ जस्तो लाग्छ तपाईँलाई आफू हेर्दा?
होइन, मलाई त यस्तो लाग्छ हजुरको यो पार्टीले निर्णय गरेको हो होइन, संसदीय दलले निर्णय गरेको। संसदीय दलले निर्णय गर्दै गर्दाखेरि हाम्रो पार्टीमा अहिले एउटा के सिद्धान्त छ भन्दाखेरि कुनै पनि पहुँचको भरमा अथवा कसैले भनेर नातावाद कृपावाद भन्दा पनि उचित व्यक्तिलाई उचित ठाउँ दिने र उचित व्यक्ति पनि किन भन्दाखेरि कामको हिसाबले, दक्षताको हिसाबले होइन, र केही न केही ती व्यक्तिमा अनुभव अथवा त्यो कामप्रति त्यो व्यक्तिले डेडिकेसनका साथ आउटपुट दिन, डेलिभरी हामी भन्छौँ होइन, डेलिभरीलाई मध्यनजर राख्दै गरिएको मलाई लाग्छ यो न्यायोचित हो होइन। अब बाँकी हाम्रो पर्फर्मेन्स त हेर्न आजैबाट भन्न गाह्रो छ, तर पर्फर्मेन्स हेर्न बाँकी छ। म सकारात्मक छु। सभापतिहरू जो पनि चयन दलले चाहिँ पठाइरहेका छन् होइन, सबै आफ्नो ठाउँमा अनुभवी छन्, आफूले गर्न सक्नेहरू हुन्, दक्षहरू हुन्, यसको आउटपुट पनि राम्रै आउँछ भन्ने कुरा म सकारात्मक छु।
काहीँ कतै मत बाजिएका भित्र बैठकमा त्यस्तो केही प्रतिक्रिया क्रिया त्यस्तो केही देखिएको थियो?
म आज संसदीय दलको बैठकमा पनि थिएँ, कुनै पनि किसिमको मत बाजिएको छैन, सहर्ष सबैले स्वीकारेका छन्। पार्टी लिडरसिपलाई संसदीय दललाई जिम्मेवारी दिइसकेपछि संसदीय दलले गर्ने निर्णय चाहिँ उचित हुन्छ, न्यायोचित हुन्छ भन्ने कुरामा सम्पूर्ण मान्य सांसदहरू चाहिँ कन्भिन्स छन् र उहाँहरूले त्यसमा अगाडि बढ्नु पनि भएको छ।
प्रमुख सचेतकहरूको जुन चयन भएको छ, कविन्द्रजी हुनुहुन्छ, प्रकाश चन्द्रजी हुनुहुन्छ, क्रान्ति शिखाजी हुनुहुन्छ, उहाँहरूको अलावा अरू कोही पनि दावेदारहरू थिए या कोही हुनुहुन्थ्यो त्यहाँ त्यस्तो?
हजुर, होइन, मलाई लाग्दैन त्यसरी कसैले पनि दावेदारी कसैले पनि गरेन। आजको बैठकमा नि कुनै पनि किसिमको दावेदारी गरिएन र एकदमै राम्रो अनुभव र युवाहरूको एउटा कम्बिनेसन जुन बनाइएको छ, यसले पक्कै पनि नेपाली राजनीतिमा चाहिँ एउटा नयाँ किसिमको डिरेक्सन देखाउनेवाला छ भन्ने कुरा। र हाम्रो पार्टीले चाहिँ आफ्नो कार्य सम्पादन गर्दै गर्दाखेरि अरू पोलिटिकल पार्टीलाई पनि कहीँ न कहीँ ऊर्जा र इन्सपिरेसन दिने गर्छ, प्रेरणा दिने गर्छ। त्यसको लागि चाहिँ म रास्वपाको सदस्यको नाताले चाहिँ मेरो पनि छाती चौडा भएको छ जस्तो लाग्छ।
तपाईँले स्पेस दिनुभयो लेखा समितिलाई, प्रतिपक्ष प्रमुख प्रतिपक्ष दललाई दिनुपर्छ है भनेर, तर तपाईँको शिक्षा समितिको उम्मेदवारी डाक्टर शेरजनको हुँदै गर्दाखेरि त्यहाँ फेरि नेकपा एमाले आफ्नो दाबी पेस गरिसकेको छ, उम्मेदवारी दिइसक्नु भएको अवस्था छ हामीले जानकारी पाउँदै गर्दा। यो चाहिँ किन भयो जस्तो लाग्छ?
होइन, यस्तो हो, अब यो लोकतन्त्रमा जहाँ हामी चुनावी प्रक्रियामा जान्छौँ, सभापति चयनको विषय चाहिँ यो चुनावबाट हुने हो होइन, त्यहाँ सम्पूर्ण सांसद चाहिँ उम्मेदवारी दिनको लागि एलिजिबल छन् होइन। गणितीय हिसाबले कुन पार्टीबाट को आउँदा जित्छ भन्ने कुरा एउटा हामीले आकलन गर्ने गर्छौँ होइन, तर उम्मेदवारी दिन त समितिभित्रका कुनै पनि सांसद एलिजिबल छन् त्यो दिँदै गर्दाखेरि हामीले त्यसमा प्रश्न खडा गर्ने कुरै आउँदैन, त्यसलाई हामीले सहर्ष स्वीकार्नुपर्छ।
त तपाईँहरूले त लेखा समितिमा उहाँहरूलाई दिनुपर्छ भनेर भन्नुभयो। हामीले देखेका थियौँ योभन्दा विगतमा पनि लेखा समितिले सत्ता पक्षबाटै सभापति चयन गरेको अवस्था छ, नेकपा एमालेकै शासनमा त्यो पनि देखिएको थियो।
हजुर हजुर हजुर। यस्तो हामी एउटा पोलिटिकल पार्टी हुँदै गर्दाखेरि फगत पोलिटिकल पार्टी होइन कि पोलिटिकल आचरणको पनि, पोलिटिकल कल्चरको पनि हामीले नलेज चाहिँ नेपालको राजनीति शास्त्रमा जोडिरहेका छौँ होइन। त्यो नलेज जोड्दै गर्दाखेरि हामी पछिका पिँढीले पनि हामीले गरेका कामबाट सकारात्मक प्रेरणा लिउन् भन्ने हाम्रो चाहना हो होइन। कानुनमा छैन तर प्र्याक्टिसमा के छ भन्ने कुरा हेर्दा हेर्दै पनि के गर्दा न्यायोचित हुन्छ, के गर्दा हामीले आफ्नो पार्टीको नैतिक धरातल होइन र हामी जुन जनताप्रति राज्यप्रति जवाफदेही छौँ त्यो कुरा हामीले कसरी देखाउन सक्छौँ भन्ने कुरामा हामी अडिग छौँ। हामी आफ्नो पार्टीगत स्वार्थभन्दा माथि चाहिँ राज्यलाई राख्छौँ, त्योभन्दा माथि संविधानलाई राख्छौँ होइन। र त्यसैले आम जनता र राज्यको हितको लागि हामीले कुनै ठाउँ एक कदम पछाडि हट्नुपर्ने छ भने हामी 3 कदम पनि हट्न तयार छौँ जस्तो।
ठ्याक्कै अलिकति पोलिटिकल सिनारी पनि जोडौँ। नयाँ वर्षको सुरुवातमै निकै आक्रामक ढङ्गबाट एउटा सचेतनामूलक स्ट्याटस सभापति रवि लामिछानेले लेख्नुभयो। उहाँले भन्नुभयो नयाँ वर्षमा चाहिँ थुप्रै खिलहरू निकाल्नेवाला छौँ हामीले, तयार बस्नुहोला, दुख्न सक्छ, तयार रहनुहोला भन्नुभएको छ।
हजुर हजुर हजुर
यसको सन्देश के हो? कसको खिल निस्किँदैछ, के के हुँदैछ त्यसमा?
हजुर। यसो अब उहाँले खिल निकाल्दाखेरि दुख्न सक्छ भनेर भन्दै गर्दाखेरि शरीरमा खिल हुनु पक्कै राम्रो कुरा होइन होइन। त्यसले लामो समय शरीरमा रहँदै गर्दाखेरि विभिन्न प्रकारका हानि नोक्सानी गर्छ। त्यसैले बरु एकपटक दुखोस्, बेसरी दुखोस्, तर त्यो समस्याको चाहिँ निराकरण होस् भन्ने हिसाबले उहाँले चाहिँ एउटा साङ्केतिक स्टेटस लेख्नुभएको। यो देशमा धेरै कुरा करेक्सन गर्नु बाँकी छ। थिति बसाल्दाखेरि कहीँ कसैलाई दुःख हुन्छ, कहीँ पीडा हुन्छ भने त्यसलाई चाहिँ अब सहौँ, तर थिति बसालौँ भन्न खोज्नु भएको।
63देखि लिएर अहिलेसम्मका सबै उच्च पदस्थको छानबिन तपाईँहरूले गर्ने तयारी गरिसक्नु भएको छ, मन्त्री परिषदबाट आइसकेको छ। 46वटा किन नगरेको?
होइन, यस्तो हो, अब यो गणतन्त्र पश्चात चाहिँ हामीले कसरी हेर्छौँ भन्दाखेरि यो राजनीतिमा नेपालमा आएको राजनीतिक परिवर्तनमा सबैभन्दा बढी समावेशी, सबैभन्दा बढी समानुपातिक हिसाबले र सबैभन्दा बढी संस्थागत हिसाबले यो दौर हाम्रो चाहिँ निकै डाइनामिक रह्यो, निकै भाइब्रेन्ट रह्यो। र जब जब देश एउटा भाइब्रेन्सीको अवस्थामा जान्छ होइन, जब डाइनामिक अवस्थामा जान्छ, त्यतिखेर विभिन्न प्रकारका विकृतिहरू पनि त्यसको इन्टेन्सिटी पनि बढ्दै जाने हो। त्यसले अहिलेको लागि हामीले 63 पश्चातका फाइलहरू हेर्दै गर्दाखेरि धेरै कुरा देखिन्छ र त्यसले हिस्टोरिकल कुरा पनि जोड्छ होला, तर एउटा बेस लाइन लिएर जानुपर्ने हुन्छ होइन। अब भनौँ न, अब लिच्छवी कालदेखिकै खोज्न थाल्यो भने त सायद त्यहाँ हामी हराउँछौँ होला। त्यसले एउटा डेफिनेट टाइम फ्रेमको र सबैभन्दा अहिलेको लागि उचित टाइम फ्रेम त्यही हो भन्ने हिसाबले हामी गएका हौँ।
भनेको पूर्व प्रधानमन्त्री सबै तानिनेवाला छन्।
तानिने भन्दा नि हामीले त यो कस्तो भन्दाखेरि यो अनुसन्धान गर्दै जाँदाखेरि होइन, जोसुकै हुन्, चाहे म हुँ, चाहे पूर्व प्रधानमन्त्री, चाहे पूर्व मन्त्री हुन् होइन, नेपालले पनि अन्तर्राष्ट्रिय जगतलाई चाहिँ एउटा मेसेज के दिन खोजेका छन्, अब हामी सुशासनको कुरामा चाहिँ we are very particular, हामी यसमा राइट लेफ्ट गर्दैनौँ, हामी जोसुकै भए पनि निर्मम तरिकाले अगाडि बढ्छौँ, यो देश र जनतालाई हामी निकास दिन्छौँ भन्ने मेसेज दिएको।
बालेन्द्र शाहसँग सम्बन्धित उहाँले नयाँ वर्षको सुरुवाततिरै जुन किसिमको एउटा एक्सन लिनुभएको छ, पूर्व पश्चिम राजमार्गलाई फेरि महेन्द्र राजमार्गमा परिणत गर्ने अभ्यास उहाँले गर्नुभयो। यो कतिपयले यसलाई गणतन्त्रमाथिको हमला पनि भनिरहेका छन्, खास गरेर यहाँको पूर्व आबद्ध दल प्रचण्डजीको कुराहरू सुन्ने हो या फेरि त्यहाँ निकट दलका कुराहरू सुन्ने हो भने चाहिँ यो गणतन्त्रमाथिको ठुलो हमला हो, गणतन्त्र फालिएको हो भनेर चाहिँ भन्दै हुनुहुन्छ। खासमा महेन्द्र राजमार्ग नामाकरण गरेर के बालेन शाह अब महेन्द्र पथतर्फ लम्कँदै गरेको सङ्केत दिन थाल्नु भएको हो?
होइन, यस्तो होइन, हामीले के भन्छौँ भन्दाखेरि यो देशमा 100 वर्ष अगाडि भएका गतिविधिहरू अथवा त्यतिखेर तत्कालीन लिडर जुनसुकै रूपमा लिडर हुन् होइन, उहाँहरूले गर्नुभएका कामहरू पनि यो देशको, यो राज्यको दस्तावेज हो होइन। त्यसमा इतिहास छ, त्यसमा हाम्रो परम्परा छ होइन, त्यसमा विभिन्न व्यक्ति अथवा विभिन्न व्यक्तित्वबाट समय समयमा भएका योगदानहरू यदि हामीले सबै कुरा बिर्सिँदै जाने हो भने त यो राज्यले चाहिँ, यो राज्यमा जन्मिने बालबालिकाहरूले होइन, आउने पिँढीले चाहिँ के भएको भन्दा इतिहासलाई कसरी रिलेट गर्ने त होइन।
इतिहास पढ्नै पाउँदैन।
भनेपछि हामीले यो भन्दै गर्दाखेरि विपक्षी दलले कुनै एउटा दलले चाहिँ हैन त्यो कुरालाई इस्यु उठाउनु भनेको यो फगत यो एउटा राजनीतिक इस्यु उठाउन खोजिएको हो। तर यसलाई म के भन्छु भने यसलाई सकारात्मक रूपमा लिनुपर्छ। गणतन्त्र पश्चात हैन आम नेपाली जनताको यत्रो रगत चुसियो हैन, आम नेपाली जनताले जुन किसिमको बलिदानी दिए हैन, कसैले आफ्नो छोरा गुमायो, कसैले आफ्नै ज्यान गुमायो, कसैले घर गुमायो हैन, त्यस पश्चात नेपाली जनताले निकास नपाउनु त्यो गणतन्त्रमाथिको प्रहार थिएन र हैन। ती सम्पूर्ण प्रहारहरूलाई बिर्सेर बालेन्द्र शाह अहिलेको सम्माननीय प्रधानमन्त्रीले एउटा एक्सन लिँदाखेरि हैन यसलाई चाहिँ गणतन्त्रमाथिकै प्रहार भन्नु चाहिँ उचित होइन जस्तो लाग्छ। गणतन्त्रमाथिको प्रहार त दशकौँदेखि भएको थियो नि त। ती सम्पूर्ण प्रहारलाई रोक्नको लागि, ती प्रहारबाट पीडितहरूलाई, घाउ लागेकाहरूलाई चाहिँ अब औषधि गर्नको लागि हामी आएका छौँ भन्ने कुरा हामीले मेसेज दिइरहेका छौँ।
12वटा समिति मध्येको एउटा समिति कानुन न्याय तथा मानवाधिकार समिति पनि हो, जसको सभापतिको रूपमा आउँदै हुनुहुन्छ समीक्षा बास्कोटा, जससँग हामी संवाद गर्दैछौँ। र सँगसँगै अर्को निर्णय महत्त्वपूर्ण गरेको छ, प्रमुख सचेतकमा कविन्द्र बुढाकोटी, त्यसै गरी सचेतकमा प्रकाश चन्द्र परियार र क्रान्ति शिखा धिताललाई रास्वपाले तोकेको छ। आज संसदीय दलको बैठक बसेको छ, जहाँ सभापति रवि लामिछानेदेखि लिएर सांसदहरूदेखि लिएर वरिष्ठ नेता बालेन्द्र शाह एवं प्रधानमन्त्री आफै उपस्थित हुनुभएको थियो। हामी संक्षिप्त कुराकानी गर्दैछौँ यति बेला कानुन न्याय तथा मानवाधिकार समितिकी सभापति समीक्षा बास्कोटासँग। स्वागत छ, बधाई पनि छ।
धेरै धेरै धन्यवाद। भर्खरै उम्मेदवारी दर्ता मात्र गरेको छौँ, अब यो प्रक्रियामा जान्छ भोलि यो।
यो लगभग टुङ्गो लागि नै सकेको छ, अब हामीले भन्ने कुरा मात्रै हो होइन, जस अग्रिम बधाई छ भन्न खोजेको।
हजुर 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 हजुर, धन्यवाद।
अब यो सभापति जस्तो गरिमा पद अझ कानुनको होइन, मानवाधिकारको, आफै तपाईँले अधिवक्ताको पृष्ठभूमि बोक्नुहुन्छ, कतिको जिम्मेवारी बोक्नु भएको छ?
यो पक्कै पनि मैले भनिराखेको थिएँ, हामी सडकमा आन्दोलन गरेर यहाँसम्म आउँदै गर्दाखेरि यो संसदीय अभ्यास र संसदीय यात्रा नै यति ओजपूर्ण र जिम्मेवारी बोध भइराखेको थियो, त्यसमाथि थप जिम्मेवारी आएको छ। त्यो भनेको यो समितिको सभापतित्वको चलाउने भोलिबाट फाइनल हुन्छ भनौँ। अहिले हामीले उम्मेदवारी दिइसकेका छौँ, प्रक्रियामा गइसकेका छौँ। भनिसकेपछि यो हरेक काम एकदमै महत्त्वपूर्ण छ र पार्लियामेन्टमा सबैभन्दा महत्त्वपूर्ण चाहिँ यो मिनी पार्लियामेन्ट, यसलाई हामीले मिनी पार्लियामेन्टको रूपमा समितिहरूलाई व्याख्या गरिरहेका छौँ। भनेपछि धेरै कानुनी अडचनहरू जहाँ जहाँ जे जे छ त्यसले चाहिँ फटाफट कानुन बनाउनेदेखि लिएर दशकौँदेखि हामीले भन्छौँ नि, गणतन्त्र संस्थागत भएन या संविधानले परिकल्पना गरेको नीति नियमहरू चाहिँ अहिलेसम्म पनि संस्थागत भएन र कार्यान्वयनको पक्षमा गएन भनेपछि यी समितिहरूले कसरी प्रोएक्टिभली काम गर्छन्, त्यसले चाहिँ हामीले कसरी संविधानलाई अपनत्व लिन्छौँ, यो होल मुद्दालाई ओनरसिप लिन्छौँ, कसरी कार्यान्वयन पक्षमा जान्छौँ भन्ने महत्त्वपूर्ण पार्ट चाहिँ समितिहरूमा छ र त्यो महत्त्वपूर्ण पार्टमा राम्रो भूमिका खेल्न सकिन्छ भन्ने लाग्छ र हामीले त्यसलाई सशक्त समितिहरूको रूपमा चाहिँ रूपान्तरण गर्नुपर्छ।
प्रमुख कानुनहरू जसमा तपाईँको महत्त्वपूर्ण भूमिका रहनेछ, यो चाहिँ गर्नै पर्नेछ या यो चाहिँ हुनैपर्छ, प्रथम दृष्टिमै हेर्दाखेरि चाहिँ यो काम चाहिँ म पहिला गर्छु भन्ने कुरा चाहिँ के छ?
होइन, त्यस्ता धेरै कानुनहरू छन्। यो पहिला सभापतिको टुङ्गो लागोस्, प्रक्रियामा छौँ, प्रक्रियामै रहँदा हामीले यो विषयमा गर्छु त्यसमा भए पनि कस्तो हो भन्दाखेरि त्यति होइन, त्यति बुझ्छौँ हामी, तर हतारो केही कुरामा नि गर्नु हुँदैन भन्ने कुरामा चाहिँ विश्वस्त हुनु पर्यो र धेरै विषयहरू छन् हामीले काम गर्नुपर्ने र कुन कुन विषयहरूमा हामीले प्रायोरिटाइज काम गर्ने, सँगसँगै सरकारले लिएका नीतिहरू पनि छन्, सरकारले लिएका भनौँ न 100 दिने कार्यसूची छन्, त्यसपछि सरकारको फोकस अहिले सुशासन र भ्रष्टाचार उन्मुख भइराखेको, भ्रष्टाचार निषेध गर्नेमा त्यसरी उन्मुख भइराख्दाखेरि गभर्मेन्टले पनि कुन किसिमको प्रायोरिटाइज गरिराखेको छ, हामीले साँच्चीकै समितिले केलाई प्रायोरिटाइज गर्नुपर्ने र दशकौँदेखि हामीले कानुनका विषयमा, न्यायका विषयमा, मानवाधिकारका विषयमा दशकौँदेखि अल्मलिएका विषयहरू पनि छन्, तिनलाई पनि सम्बोधन गर्नुपर्नेछ।
यसमा त अब शङ्का उपशङ्कै छैन नि मान्यज्यू, त्यति अङ्कगणित र त्यति चाहिँ प्रक्रिया त हामी पनि बुझ्दछौँ। यो मानवाधिकार नि, हाम्रो त मानवाधिकार आयोग पनि कतै कतै चाहिँ अलिक सुस्ताएको हो कि अलिक बायस भएको हो कि भन्ने प्रश्न पनि तमाम उठ्ने गर्छ कि बेला बेला हामीले देख्छौँ रोइट्सहरू हुँदाखेरि, विद्रोहहरू हुँदै गर्दाखेरि, या फेरि कुनै भनौँ न अब घरेलु हिंसादेखि लिएर अन्य हिंसाहरू हुँदै गर्दाखेरि मानवाधिकार कता छ भन्ने खोज्नुपर्ने दिन आउँछ। त्यो अवस्थामा मानवाधिकारलाई अब अलिकति क्रियाशील बनाउने हो तपाईँको नेतृत्वमा?
होइन, यसलाई हामीले कसरी हेर्नु पर्यो भने देशका धेरै सङ्घ संस्थाहरू र आयोगहरू शिथिल अवस्थामा छन्। ती भएका आयोगहरूलाई शिथिल अवस्थाबाट उचालेर जसरी गभर्मेन्टले एउटा स्पिड अप गरिरहेको छ त्यो स्पिड अपसँग चाहिँ जोड्नुपर्ने हुन्छ। यद्यपि मानवाधिकार आयोगले आफ्नो हिसाबले एक हिसाबले राम्रै काम गरेर आइरहेको स्थिति पनि छ, तर हरेक ठाउँमा गभर्मेन्टका म यही किटान गरेर यही आयोग या यही विषय मात्र भन्दिनँ, यस्ता धेरै आयोगहरू छन् जहाँनिर चाहिँ हामीले काम गर्नुपर्नेछ, सुशासनका पक्षमा काम गर्नुपर्नेछ, आफूले न्याय सम्पादन गर्नुपर्ने मुद्दाहरूमा काम गर्नुपर्नेछ। यी धेरै विषयहरूमा हामीले विस्तृत रूपमा समितिले पूर्णता पाउने साथै हामी काम सुरु गर्छौँ।
तपाईँ एकजना महिला र सँगसँगै महिलाको अवस्थाको विषयमा कुराकानी गर्दा गर्दा यो देशमा थुप्रै यो बलात्कारका घटनाहरू या फेरि घरेलु हिंसाका घटनाहरू पनि आउने गर्छ।
हजुर हजुर
कतिपय दिदीबहिनीहरू हामी यसो रिपोर्टिङमा जाँदै गर्दा उहाँहरूले भन्नुहुन्छ यो बलात्कारको विषयमा चाहिँ अलिकति कडा कानुन ल्याउनु पर्यो या फेरि फाँसीसम्मकै व्यवस्था पनि आउनु पर्यो भनेर उहाँहरूले भन्नुहुन्छ भने कतिपय दाजुभाइहरूले पनि हामी पनि पीडित छौँ है, पुरुषहरूलाई पनि हेर्नु पर्यो होइन, महिला मात्र सधैँ पीडित हुँदैन, पुरुषलाई पनि अलिकति प्राथमिकतामा सरकारले राख्नु पर्यो, कस्तो केसमा चाहिँ बलात्कार भन्ने या के भन्ने कस्तो गर्ने भन्ने कुरा उहाँहरूको छ।
हो
ए फिल्ड रिपोर्टिङको मैले अनुभव तपाईँलाई सुनाएको, यसमा चाहिँ कस्तो खालको भूमिका खेल्नुहुन्छ?
हजुर। सर्वप्रथम त हामीले के बुझ्नु पर्यो भने हामी पितृसत्तात्मक सोचबाट गाइडेड सोसाइटी हो। त्यो कारणले गर्दाखेरि स्वभावतः महिलाहरू काहीँ न काहीँ दबिएका थिचिएका अवस्थाहरू हुन्। काहीँ क्रमिक रूपमा केही सुधारहरू हुँदै आएको छ, तर त्यो एकदमै राम्रो सुधार भइसकेको स्थिति छैन। र त्यो पितृसत्तात्मक सोचबाट पनि हाम्रा कैयौँ कानुनहरू गाइडेड छन्, ती कानुनहरूलाई पनि हामीले त्यो ढङ्गले एड्रेस गर्नुपर्छ। र जस्तो बलात्कार जस्तो जघन्य अपराध होइन, महिलामाथि हुने गरेका घरेलु हिंसा, सामाजिक हिंसा र अहिले हामी सामाजिक सञ्जालको दुष्चक्रमा आउँदै गर्दाखेरि डिजिटल हिंसाहरू पनि कैयौँ रूपहरू छन्, तिनलाई ठिक ढङ्गले एड्रेस गर्नुपर्ने हुन्छ। जस्तो इन्डियाकै अब अहिले सबैले धेरै इक्जाम्पल दिने इन्डियाको बलात्कारको केसमा जसरी त्यहाँनिर न्यायालयले न्याय सम्पादन गर्यो, त्यस पछाडि अलि रेटमा कम भएको हो कि भन्ने चाहिँ विभिन्न पाटोमा बहस सृजना गर्नुपर्छ र के उपयुक्त हुन्छ नेपालका लागि र महिलाको सुरक्षाका लागि हामीले धेरै नै काम गर्नुपर्नेछ। त्यो सुरक्षा भनेको चाहिँ घरभित्र पनि, किनभने महिलाहरू त घरभित्रै पनि सुरक्षित छैनन् नि त, घरभित्र पनि, समाजमा पनि र देशभरि नै कसरी सुरक्षित बनाउने यो विषयमा र कानुनी ढङ्गले काहीँ हामीले हाम्रा कानुनहरू अपुग छन् भने त्यसमा पनि ध्यान लगाएर काम गर्नुपर्नेछ। र दण्डहीनता जुन हाम्रो यो एउटा दण्ड कसैले पाउँदै नपाउने घटनाहरू घटिराख्ने चाहिँ यो विषयलाई पनि ठिक ढङ्गले एड्रेस गर्नुपर्ने हुन्छ। र केही अपराधहरू यस्ता हुन्छन् कि हामीले अलिकति छिटो जस्टिस दिनुपर्ने विषयहरू पनि हुन्छन्। Justice delayed is justice denied भने जस्तै तपाईँले ढिलो न्याय सम्पादन गर्नु भनेको न्याय नपाउनु सो सरह नै हो। भनिसकेपछि हामीले काहीँ फास्ट ट्र्याकमा जाने कि अलिक कसरी जाने, क्लोज कोर्टको कुराहरू छँदैछ, यस्ता यस्ता विषयहरूमा हामी अझ बढी संवेदनशील भएर चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ।
पुरुषहरूको विषयमा चाहिँ कतिपय पुरुषहरू पनि पीडित छन्, कतिपय ठाउँमा चाहिँ देखिन्छ।
मैले डेफिनेटली पुरुषहरूको विषयमा पनि मैले भने समग्र कानुनले महिला र पुरुषलाई छुट्याउँदैन, तर जसरी पहिल्यैदेखि महिला अलिकति दबिएको छ, डिस्क्रिमिनेटिभ अप्रोचमा छ, उसलाई माथि उत्थान गर्दै गर्दाखेरि फेरि पुरुषहरूलाई सबैलाई दोषी करारै गर्ने भनेको होइन। पुरुषहरू पनि केही हदसम्ममा उहाँहरू पनि यो होल म्यानिपुलेसनको उसमा पनि पर्नु भएको छ भनेको कानुनको दृष्टिमा महिला र पुरुष समान हो, दुवैलाई न्याय प्राप्त गर्ने किसिमको मोडलमा चाहिँ हामीले काम गर्नुपर्छ। कानुनको अगाडि त को प्रधानमन्त्री, को नागरिक, को पुरुष, को महिला होइन, त्यो हिसाबले हामीले सोचेर अगाडि बढ्नुपर्छ।
थोरै राजनीतिक प्रसङ्ग जोडे। अब तपाईँहरूको सरकार बन्दै गर्दा मन्त्रीमण्डलको जसरी चाहिँ यति बेला सम्पत्ति सार्वजनिक भएको छ, धेरैले प्रश्न पनि गरिरहेका छन्, कहाँबाट आउँछ हौ यतिका धेरै सम्पत्ति, सुन त सबै यता पो रहेछ, या फेरि अब त नेपाल बैङ्कले, राष्ट्र बैङ्कले चाहिँ बाहिरको लोन ल्याउनै पर्दैन, रास्वपाका मान्यहरूसँग सांसदहरूसँग मागे हुन्छ भनेर भन्दैछन्।
हजुर,
यो के हो खासमा, यसलाई चाहिँ कसरी खण्डन गर्नुहुन्छ?
सर्वप्रथम त हामीले के बुझ्नु पर्यो भने र हामी राजनीतिमा लाग्दा मैले वकालत गर्ने एउटा एजेन्डा चाहिँ के हो भने राजनीति सेवा हो, राजनीति मेरो पेसा होइन। म कानुनको पृष्ठभूमि, मेरो व्यवसाय पृष्ठभूमिबाट मैले काम गर्दै आएको हिसाबले पनि राजनीति सेवा हो भनिसकेपछि मैले हिजोको दिनमा मैले दुःख गरेर राज्यलाई कर तिरेर कमाएको सम्पत्ति हो भने त्यो सम्पत्ति देखाउनमा कुनै अप्ठ्यारो परिस्थिति आउनु हुँदैन भन्ने लाग्छ होइन। र अर्को कुरा चाहिँ जस्तो के हो भन्दाखेरि पहिलाकाले थोर देखाएको हो कि अहिलेकोले रियल देखाएको हो भन्ने पनि बहस हो के। सामान्यतया म पनि अब विभिन्न छौँ, हामीले पनि संसदको हिसाबले मात्र पनि हामीले देखाउनु पर्ने हुन्छ।
देखाउनुपर्छ।
त्यस्तै गरेर अब सभापतिको यो आइराखेको छ, यो प्रक्रियामा गयो भने अझ देखाउनु पर्ने हुन्छ होइन। भनिसकेपछि म पनि सोच्दै थिएँ, या पहिले पहिले पनि हामीले दलको हिसाबले पनि पेस गर्दाखेरि 15-20 तोला सुन चाहिँ तपाईँको बिहाको बेलामा दाइजो अनि त्यसपछि पेवा यताउता गरेर आइहाल्दो रहेछ क्या, उपहार यताउता गरेर त्यो चाहिँ एकदम सामान्य हुँदो रहेछ।
उपहार लगायत
अनि त्यसपछि कसैलाई चाहिँ अब भनौँ न अलि बढी फिमेलहरू त्यतातिर उन्मुख छ भने बिस्तारै गरगहना जोड्ने, त्यो सम्पत्तिको रूपमा नेपालमा सुनलाई चाहिँ तपाईँले मूल्यवान सम्पत्तिको रूपमै भ्यालु गर्छ क्या। अनि जति हुन्छ यसलाई जोडेर राखौँ, जो गरौँ भन्ने हरेक घर परिवारले गरेको हुन्छ त्यो। र कसैले कमाएको विषय नै ठुलो विषय होइन कि त्यो कमाइ कसरी गरेको छ भन्ने विषय चाहिँ ठुलो हो र त्यसको स्रोत के हो भन्ने विषय चाहिँ।
स्रोत के हो?
र कैयौँ सांसदज्यूहरूको भनौँ न बुवा आमाको सम्पत्तिहरू पनि त आएको छ नि त, परिवारको सम्पत्तिहरू आएको छ। सगोलमा बसिसकेपछि तपाईँको परिवारको सम्पत्ति आउँछ, अनि त्यो परिवार पृष्ठभूमिमा बाबुआमाले गरेको दुःख कति थियो, के थियो भन्ने त्यतातिर पनि हामीले बुझ्नुपर्छ। र अहिले पो काठमाडौँमा भन्दै गर्दाखेरि अहिले जग्गाको भ्यालुएसन एकदमै हाई भयो होइन। मलाई याद छ हिजोको दिनमा हाम्रो बुवाहरूले जग्गा किन्दा घर किन्दा लाखमा जग्गा घरै आउँथ्यो होइन। अहिले पो हामी त्यो कल्पना पनि गर्न सक्दैनौँ। भनिसके पछाडि कति पैतृक सम्पत्ति हुन सक्ला, के होला, यसको स्रोत चाहिँ जेन्युन हुनु पर्यो, राज्यलाई कर तिरेर प्राप्त गरेको स्रोत हुनु पर्यो। स्रोत जेन्युन छ भने कमाउन मजाले पाइन्छ।
अब खिल निकाल्ने कुरा गर्नुभएको छ सभापतिले, कसको कसको खिल निस्किँदैछ?
हजुर,
63 यता त सम्पत्ति शुद्धिकरण हुने भन्ने कुरा आइसक्यो, हुन त 46 यतै आउनुपर्ने थियो। को को पात्र पर्दैछन् खिल निकाल्ने प्रक्रियामा?
यो चाहिँ 2048 साल पछाडिका सम्पूर्ण लाभ पदमा बसेका व्यक्तिहरूको खिल निकाल्ने भन्ने नै हो होइन। सो अब सभापतिले नै प्रयोग गरेको भाषामा जाँदाखेरि चाहिँ खिल धेरैको निस्किन्छ। जसले भ्रष्टाचार गर्नुभएको छ, जसले कुशासन व्याप्त बनाउनु भएको छ, जसले अकुत सम्पत्ति अवैध तरिकाले राज्यको कर छली गरेर कमाउनु भएको छ, त्यस्ताको खिल निस्किन्छ।
त्यसमा किन्तु परन्तु हुँदैन, आफ्नै पार्टीको भए पनि।
नो, यदि यो दुई तिहाई उन्मुख सरकारले पनि किन्तु परन्तु अब हुँदैन कि यो मेरा यो तेरा गर्यो भने हुँदै हुँदैन। कसैको पनि, आफ्नै पार्टीभित्रको होस्, आफ्नो पार्टी बाहिरको होस्, हाम्रै होस् किन नहोस्, वैध सोर्स छैन भने सबैजना कानुनको भागीदारी बन्नुपर्छ र कानुनको दायरामा को प्रधानमन्त्री, को नेता, को मन्त्री, को सांसद छुट्टिनु हुँदैन। हामी सबै समान रूपले अगाडि बढ्नुपर्छ।
अन्तिम प्रश्न, बालेन शाहले नयाँ वर्षकै उपलक्ष्यमा पूर्व पश्चिम राजमार्गलाई महेन्द्र राजमार्ग फेरि नामाङ्कन गर्नुभएको छ। मन्त्री परिषदको बैठकले त्यो खालको निर्णय गरेको जस्तो देखिन्छ। यद्यपि यो गणतन्त्रवादी दल या भनौँ प्रचण्ड लगायतका दलहरूले चाहिँ यो गणतन्त्रमाथि नै हमला हो कि या फेरि यो प्रतिगमनतर्फ जान लागेको हो कि सरकार, या बालेन्द्र महेन्द्र पथमा हिँड्न लागेका हुन् कि भन्ने उहाँहरूको टिप्पणी छ। यो किन चाहिँ नि पूर्व पश्चिम राजमार्गलाई फेरि महेन्द्र राजमार्ग बनाएको, यसको ठ्याक्कै खण्डन गरिदिनुहोस् त।
खण्डनै गर्नु पर्दैन। कहिलेकाहीँ तपाईँले नेपालको इतिहास हेर्नुपर्छ। इतिहासलाई बिर्सेर वर्तमान कोर्न सकिँदैन अनि वर्तमानको जगमा हामीले भविष्य कोर्ने हो है। त्यो भएको भएर नेपालको इतिहासमा राज संस्थाको उपस्थिति छ, थियो, हुन्छ के, त्यो तपाईँले मेटाउन चाहनु, मेटाएर पनि मेटिँदैन होइन। तर त्यस पछाडि फेरि 62 63 आइसके पछाडि यो संस्था अब हामी गणतन्त्रमा गयौँ। त्यही भएर मैले भने नि यो मिनी समितिहरूले कसरी काम गर्नु पर्यो त, गणतन्त्रलाई संस्थागत गर्न पर्यो। अब यहाँ त दलका नेताको नाममा पनि राजमार्ग छ, अब पहिला काम गरेको हिसाबले राज संस्थाको कोही व्यक्तिको नाममा पनि राजमार्ग हुनु, यस्ता सानातिना विषयमा हामी अड्किनु हुन्न। अब त्यस्तै गर्दा त साँच्चै भन्ने हो भने यो प्रसङ्ग जोडिनुभन्दा त 100 जना प्रभावशाली देश विदेशका व्यक्तिहरूमध्ये विश्वभरबाट 100 जना प्रभावशालीमा हाम्रो प्रधानमन्त्री बालेन्द्र शाह जोडिएको कुरालाई चाहिँ व्यापक बनाऊँ न।
विश्वभरबाट।
त्यसले चाहिँ हो हाम्रो राष्ट्रको गरिमा जोगाउने। बाटो कसको नाममा छ, कल कारखाना कसको नाममा छ, के नामाकरण गर्यो। अहिले पनि हामी टिआइए नै त भन्छौँ नि, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्छौँ त होइन। भनिसके पछाडि त्रिभुवन युनिभर्सिटी नै छ त कि अब त्यसको पनि नाम चेन्ज गर्दै हिँड्ने त भने नाम भनेको गौण हो।
युनिभर्सिटी हाम्रो त्रिभुवन छ।
र कहिलेकाहीँ तपाईँले इतिहासलाई मेटाउन खोज्नुभयो भने तपाईँ गलत ट्र्याकमा जानुहुन्छ। हिजोको इतिहास बुझ्ने हो, त्यसलाई सम्मान गर्ने हो, आजको वर्तमान राम्रो बनाउन र भोलिको सुन्दर भविष्यको लागि काम गर्ने हो।
मान्छे, अब तपाईँ पूर्वाधार विकास समितिमा सभापतिको रूपमा आउँदै हुनुहुन्छ, तपाईँको योजना के छ?
अब हेर्नुहोस्, अहिले नेपालमा हेर्नुहुन्छ भनेदेखि यति धेरै समस्याग्रस्त छन् हाम्रो आयोजनाहरू, राष्ट्रिय गौरवका आयोजनाहरू नै समस्याग्रस्त रूपमा चाहिँ अहिले हामीले देखिरहेका छौँ। यी बाहेक कुनै पनि पूर्वाधारहरू समयमा नबन्ने यी समस्याहरू छन्। यिनलाई हामीले चाहिँ अब तत्काल सुधार गरेर हाम्रा परियोजनाहरू चाहिँ समयमा बन्नु पर्यो। त्यो भएन भने हाम्रो आर्थिक विकास हुँदैन। त्यही भएर यी सम्बन्धी नीति नियम प्रक्रियाहरूलाई एकपल्ट फेरि अध्ययन गरेर यसमा चाहिँ हामीले स्पष्टता ल्याउनको लागि हामी प्रमुख रूपमा चाहिँ यसमा फोकस गर्छौँ।
कसरी विकास गर्ने? यो देशमा पूर्वाधारको विकास एकदम धेरै चाहिएको छ होइन। अब हामीले त हुन त धेरै रोड बनायौँ भन्ने चर्चा जहिले पनि गर्छौँ, तर त्यो रोड मात्रै कहिलेसम्म बनाउने हो? त्यो पनि रोड पुरा बनिसकेको छैन। यो पूर्वाधार विकासको नाममा हामीले रोड मात्र बनाइराख्ने हो, गिटी बालुवा मात्रै खन्याइराख्ने हो कि अरू पनि केही काम हुन्छ पूर्वाधारमा?
होइन, सडक भनेको त पूर्वाधारको नै पूर्वाधार हो। सडक नबनिकन त देश बन्दैन। तर जे पनि पूर्वाधार हामीले आर्थिक विकासको लक्ष्यसँग जोडेर हामीले पूर्वाधार बनाउनुपर्छ र ती पूर्वाधारहरू समयमा बन्नुपर्छ। आजको समस्या के हो भन्दा समयमा पूर्वाधार नबन्नु चाहिँ समस्या हो नि त। त्यही भएर अब हामी पहल गर्छौँ समयमा पूर्वाधारहरू चाहिँ बनाउने खालको चाहिँ। अब हामी सांसद भइरहँदाखेरि त मुख्यतः हामी कानुन नै सुधार गर्ने हो, कानुन लेखन गर्ने हो भनेपछि त्यसमा हामी बढी फोकस गरेर कानुनका बाधाहरू के के छन्, प्रक्रियागत अस्पष्टताहरू के के छन्, ती सबै कुरा हामी निर्कोल गरेर त्यसलाई चाहिँ हामी सुधार गरेर अहिलेको परियोजनाहरू समयमा बन्नु पर्यो क्या र स्तरीय बन्नु पर्यो।
जस्तो कि नि यो पूर्वाधारकै कुरा गर्दै गर्दाखेरि चाहिँ स्वास्थ्य, शिक्षा होइन, अब यो रेलमार्ग या फेरि पानी जहाजको कुराहरू होला या फेरि सडक मार्ग लगायत तमाम कम्युनिकेसनका कुराहरू, सञ्चारका कुराहरू धेरै छन्। अझ रोजगार पनि पूर्वाधारमै पर्छ लगायत। तर यो भौतिक पूर्वाधारहरू बनाउँदै गर्दाखेरि हामीले बढी फोकस चाहिँ केमा गर्नुपर्ने जस्तो देखिन्छ तपाईँको अहिलेको अवस्थामा हेर्दै गर्दा नेपालको परिवेशमा?
अब हेर्नुहोस्, हाम्रो एकदमै लो बिडिङ हुने पनि एकदमै धेरै समस्या छ। यो निर्माणको पनि म्याद थपका थप हुने पनि एउटा चाहिँ ठुलो समस्याहरू देखिएको छ होइन। कहिले चाहिँ निर्माण व्यवसायीले समयमा काम नगर्ने, कहिले राज्य पक्षबाट समयमा डिसिजन हुन नसक्ने, भुक्तानी हुन नसक्ने होइन। र अहिले वातावरणीय प्रभाव मूल्याङ्कनको हिसाबले चाहिँ जग्गा अधिग्रहण गर्न, यो वातावरणीय इस्युहरू क्लियरेन्स गर्ने, यी समस्याले गर्दाखेरि धेरै परियोजनाहरू अड्केर बसेका छन्। अब यी नफुकाइकन हाम्रो चाहिँ समस्या समाधान हुँदैन। त्यसबाट त्यो फुकाउनेतिर हामी लाग्छौँ।
नीतिहरू त्यस्ता राम्रो ल्याउनु पर्यो।
नीति, कानुन, प्रक्रिया सबै हामीले सुधार गर्छौँ।
टेन्डर प्रक्रियाहरूमा यो बिचौलिया र चाहिँ नि पार्टी निकट या दल निकट या चाहिँ नि नेता निकट भएकाहरूलाई नै दिने प्रवृत्ति चाहिँ अन्त्य हुन्छ। पूर्वाधार विकास त्यस्ता खालका नीति नियमहरू बन्देज लगाइन्छ।
अब अन्त्य हुन्छ, बन्दैन, त्यस्ता हुँदैन। प्रतिस्पर्धामा परियोजनाहरू अवार्ड हुन्छ, ठेक्का लाग्छन्, समयमा बन्छन्। के के समस्या छन् निर्माण व्यवसायको त्यो हामी बुझ्छौँ। राज्य पक्षबाट नि के के कठिनाइहरू छ बुझ्छौँ। त्यो अनुसारले नीति परिवर्तन गर्छौँ, सुधार गर्छौँ, नयाँ कानुनहरू चाहियो भने त्यो लिएर आउँछौँ र हामी राष्ट्रिय गौरवका परियोजनालाई अहिले मुख्य प्राथमिकतामा राखेर काम अगाडि बढाउँछौँ।
राज्य व्यवस्था तथा सुशासन समितिका प्रस्तावित उम्मेदवार राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसद हरि ढकाल हुनुहुन्छ। भर्खरै उम्मेदवारी दर्ता गरेर आउनुभएको छ। माननीयज्यू, स्वागत छ यहाँलाई।
धन्यवाद।
कस्तो लागिरहेछ? पार्टीले तपाईँलाई जिम्मेवारी दिने तय गरेको छ र अहिले उम्मेदवारी दिएर आउनु भएको छ। सम्भवतः तपाईँको कन्फर्मै छ, के भन्नुहुन्छ?
प्रक्रियामा हो, प्रक्रियामा छौँ। पार्टीले जुन जिम्मेवारी दिएको छ पार्टीलाई धन्यवाद दिन चाहन्छु र दिएका जिम्मेवारी कुशलतापूर्वक निर्भीक भएर मैले पाएको जिम्मेवारी निर्वाह गर्छु।
जस्तो कानुनका कुरा अलिकति बताइदिनु न। जस्तो अहिले कतिपय कानुनहरू चाहिँ कतिपय प्रयोगमा आएका छैनन्, त्यस्ता कानुनहरू हटाउने, कतिपय भएका कानुनहरू संशोधन गर्ने धेरै खालका जिम्मेवारी तपाईँमाथि आउँछ।
मैले अहिलेलाई छ
त्यसको लागि अब कसरी तयारी गर्नुहुन्छ, के गरी गर्नुहुन्छ?
मेरो 31 महिनाको अनुभव, मैले सार्वजनिक लेखा समितिमा काम गरेको 31 महिनाका अनुभवहरू, सदनका अनुभवहरू, ती सबै चिज निर्वाचित भए पश्चात खन्याउँछु।
विशेष गरी यो हामीलाई जिम्मेवारी दिनु भनेको एउटा अझ पनि थप कर्तव्यबोध भएको चाहिँ अब महसुस नै हुन्छ। किनभने अब मैले विगत हाम्रो यो विघटित प्रतिनिधि सभामा रहँदै गर्दाखेरि 38 महिना मैले कृषि समितिमै काम गरेको थिएँ, त्यो हिसाबले पनि र पार्टीको पनि तपाईँको कृषि विभाग, सहकारी विभाग लगायतको म काम गरेकोले गर्दाखेरि अनुभवको आधारमा पार्टीले चयन गरेको भन्ने कुरा मैले लिएको छु। र अब जनताप्रति चाहिँ अब जसरी अब हामीले मिनी पार्लियामेन्ट भनिरहेका छौँ समितिलाई हैन, मिनी पार्लियामेन्ट हाम्रो समितिमा आएका विधेयकहरू उपर चाहिँ अब दफावार छलफल लगायतका कामहरू गर्नुपर्नेछ, निस्किरहेका विधेयकहरूमाथि थुप्रै कामहरू गर्नुपर्नेछ। यसले चाहिँ आम नेपाली जनता जसरी हामीलाई हेरिराख्नु भएको छ उहाँहरूको प्रति हामीले चाहिँ वफादार भएर काम गर्नुपर्ने, समितिले नै काम गरेर चाहिँ अब प्रतिनिधि सभाको नियमित कामलाई सघाउने एउटा दायित्वबोध भएको चाहिँ मलाई महसुस भइरहेको छ।
जस्तो मान्छे तपाईँ एउटा कृषककै छोरा हो, तपाईँको खेती किसानीबाटै हुर्किएको व्यक्ति, तपाईँ आज यो ठाउँमा जिम्मेवारीमा आउनुभयो। अब कृषकहरूलाई चाहिँ, किसानहरूलाई, कृषिलाई चाहिँ डाइरेक्ट सरोकार राख्ने धेरै कानुनहरू चाहिँ परिमार्जन गर्नुपर्ने च्यालेन्जेसहरू पनि छ। तपाईँ एउटा किसानको छोरा पनि हो, यो च्यालेन्जेसलाई कसरी हेर्नु भएको छ?
अब समितिमा विशेष गरी जनताको मुद्दा सुन्ने, किनभने अब किसानहरूले, कृषकहरूले हामीलाई सोझै पनि तपाईँको समितिमा मुद्दाहरू, समस्याहरू तपाईँको दर्ता गराएको हुन्छन्। त्यसलाई सम्बोधनको निम्ति, किनभने अब अहिले अब तत्कालै पनि तपाईँको अब मलका समस्याहरू आउन सक्छन्, अब तपाईँका बिउ बिजनका समस्याहरू आउन सक्छन्। त्यसप्रति सरकारलाई जवाबदेहिता बनाउने काम समितिको, त्यसप्रति मैले अब एउटा नेतृत्वको हिसाबले, सभापतिको हिसाबले मैले खेल्नुपर्ने भूमिका आम कृषकको समस्याको पक्षमा होइन खेल्नुपर्ने भूमिकाहरू चाहिँ म त्यो खेलेर अगाडि बढ्नेछु।
पक्षमा जस्तो अर्को एउटा तड्कारो विषय पनि छ कि यो कृषिमा चाहिँ विशेष गरी किसानलाई दिनुपर्ने अनुदान रकमहरू चाहिँ केही सीमित ठाउँमा, सीमित फर्महरूमा चाहिँ अलिक पहुँच भएका व्यक्तिहरूमा चाहिँ त्यसको दुरुपयोग हुने भन्ने सम्मका कुराहरू धेरै आए, धेरै सरकार आए फेरिए, तर किसानसम्म चाहिँ त्यो अनुदान रकम चाहिँ पुग्न पाएन भनेर ठुलो त्यो खालको समस्याका कुराहरू पनि आउँथ्यो। यसमा कतिको ध्यान दिनुहुन्छ अब यहाँ?
विशेष गरी हिजोको दिनमा के गरे भन्ने कुरा त्यो आफ्नो ठाउँमा छ, तर अहिलेको सरकार सुशासन, पारदर्शितामा र भ्रष्टाचारप्रति शून्य सहनशीलतामा को विषयमा चाहिँ एकदमै निर्मम भएर अगाडि बढिरहेको छ। त्यस सवालमा यो अनुदानको विषयहरू जसरी तपाईँको अब खल्तीमा बोकेका कृषकहरू जो सर्टिफिकेट बोकिरहेका छन् होइन, तिनीहरूले पनि अनुदानको दुरुपयोग गरेको कुराहरू आम सञ्चार माध्यममा लगायत अब सम्बन्धित निकायहरूमा पनि उठिरहेको विषयहरू हो। यस विषयमा पनि हामीले समितिमा छलफल गरेर अगाडि बढ्छौँ।
हस्, thank you, thank you.
धन्यवाद।